जब मैले त्यहाँ मुद्दा मैले दर्ता गरेँ त्यसको भोलिपल्ट सिएमसीले डकुमेन्टहरू सबै पठाइदिनु भइसक्नु भएको थियो। तर आज तपाईँको 21 दिन बितिसक्दा पनि त्यो रत्नगर बकुलर हस्पिटलले डकुमेन्ट किन पठाउन नसक्नु? चितवनको कुनै कुनै मिडियाहरूले हालेको थियो, ए काउन्सिलमा दर्ता भइसकेको छ हाम्रो यो रत्नगर बकुलर हस्पिटल सबै डकुमेन्ट पठाइसक्यो भनेर हल्ला फिजायो। तर आज म गएर मेडिकल काउन्सिलमा बुझेँ, बल्ल हिजो हो कि कहिले के के डकुमेन्टहरू आएको छ भन्ने कुरा चाहिँ बल्ल आज थाहा पाएको मैले। त्यो पनि मलाई देखाएको छैन उहाँहरूले, के के आयो गयो है।
Discharge paper,
अब यो बकुलर
अब
discharge paper
हस्पिटलले के लेखेको छ त्यो सुनाउनु।
सिएमसी हस्पिटलले सिधै भनिदिइसक्यो यहाँ आउनुभन्दा अगाडि डेट भइसकेको थियो है। अनि हजुरको यो चाहिँ तपाईँको चाहिँ यो डिस्चार्ज पेपर, यो तपाईँको बकुलर हस्पिटलको डिस्चार्ज पेपर हेर्नुहोस् है, बकुलर हस्पिटलको डिस्चार्ज पेपर।
refer दिने ठाउँमा डिस्चार्ज चाहिँ
अब यहाँ रिफर दिने ठाउँमा तपाईँको डिस्चार्ज दिएको छ मेन कुरो। अनि यहाँ के लेखेको छ टपमा, अदर्स नोट
तल तल
रिफर, यहाँ माथि यो पनि म भनिदिन्छु।
condition at the time of discharge, refer to higher center of critical management।
यो condition at the time of the discharge improve भनेर लेखेको छ उनीहरूले है, बिरामी जिउँदै भनेर पठाएको छ उनीहरूले यसमा चाहिँ है। अनि तपाईँको यहाँ अर्को के छ भन्दाखेरि 10 बजेको टाइम दिएको छ त्यो उनीहरूले, बकुलर हस्पिटलले डिस्चार्ज दिएको 10 बजेको टाइम दिएको छ, यो पनि गलत छ है। अनि हजुरको
ताकि त्यो समयमा तपाईँको बिरामी अर्को अस्पतालमा सिएमसीमा थियो होइन त?
यो समयमा यो समय वहीँ थियो,
उहाँले डिस्चार्जमा 10 बजे भन्नुभएको छ,
10 बजे भनेर उहाँले चाहिँ मिलाएर लेख्नुभएको। मेरो भाइ त्यहाँ हस्पिटलमै थियो, हामीले बिरामीलाई लिएर गइसकेका थियौँ। उहाँले डिस्चार्ज पेपर चाहिँ कति बजेको हुन्थ्यो भन्नु पर्दाखेरि लगभग लगभग तपाईँको
10:45 त्यस्तै, 10:40देखि माथि नै,
त्यतिमा हुन पर्ने थियो डिस्चार्ज पेपर।
तर यो पेपरमा 10:15मा तपाईँको श्रीमती डेट भइसक्यो भनेर डिक्लेयर गरेको छ होइन सिएमसीले
डेट भइसक्यो, डेट भइसक्यो 10:15मा सिएमसीले 10:15मा यहाँ मरेको डेट टाइम यहाँ हेर्नुहोस्, डेट टाइम के लेखेको छ 10:15,
10:30 ए 10:15।
10:15।
10:15मा डेट भइसक्यो।
तर यो
अनि यहाँ चाहिँ तपाईँको 10 बजे चाहिँ तपाईँको स्टेबल भनेर जिउँदैछ भनेर पठाएको छ मरेको लासलाई हो।
इम्प्रुभ भनेर दिएको रहेछ।
अनि यहाँ तपाईँको के लेखेको छ भन्दाखेरि chief of complaints pain abdomen, पेट दुखेको भनेछ। उहाँलाई त सास लिनलाई गाह्रो भएको, सास फेर्नलाई गाह्रो भएको, पेट दुखेर लगेको होइन है। अनि तपाईँको जुन समयमा उहाँको स्वास्थ्य अवस्था बिग्रिएको थियो, स्वास्थ्य अवस्था बिग्रिने क्रममा त्यो हस्पिटलले कुन कुन औषधि चलायो यहाँ केही पनि लेखेको छैन। अनि तपाईँको यो त्यो समयमा डाक्टर अनिस अधिकारी राउन्डिङमा आधी घन्टापछि मरेको यो डाक्टर त्यहाँ बिरामी हेर्नलाई डेट भइसकेपछि त्यो डक्टरले किन यहाँ सिग्नेचर छैन, एउटा डक्टरको सिग्नेचर छैन यहाँ।
डिस्चार्ज पेपरमा सिग्नेचर नभइकन कसरी डिस्चार्ज पेपर दियो?
तपाईँको
डक्टरको सिग्नेचर।
डिस्चार्ज पेपरमा कुनै पनि डक्टरले सिग्नेचर नगरिकन बिरामीलाई कसले डिस्चार्ज दिन्छ? डिस्चार्ज चाहिँ कसले दियो त? यहाँ डिस्चार्ज पेपरमा डक्टरको सिग्नेचर नभइकन त बिरामी त अझै त्यही हस्पिटलमै छ त, कसरी सिएमसी पुग्छ है? अनि हजुरको
अर्को पनि पेपर छ होइन त?
हजुर अर्को पनि पेपर छ, म त्यो पनि देखाइदिन्छु तपाईँहरूलाई। स्टेबल भनेर डिस्चार्ज स्ट्याटस स्टेबल भनेर पठाइदिएको छ है। अनि हजुरको त्यो औषधिहरू केही पनि चलाएको छैन, त्यो केही पनि लेखेको छैन। यस्तो पेपर छ ल हस्पिटलको, ल हेर्नु है, हस्पिटल पेपर यस्तो छ, नोट भनेर पठाएको छ स्टेबल भनेर। तपाईँको कन्डिसन तपाईँको at the time of discharge improve भनेर पठाएको छ, ल हेर्नु है।
ताकि यो अवस्थामा तपाईँको बिरामी अर्को अस्पतालमा पुगिसकेको थियो होइन, डेट भइसक्यो।
पुगेर नि डेट भइसक्नु भएको थियो, पुगेर नि डेट भइसक्नु भएको थियो। यो त सिएमसीको पेपरले बताउँछ नि त, यो त 10:15मा त उहाँको त डेट भइसकेको थियो। सिएमसीले त 20 मिनट त अझै तपाईँको त सिपिआर दिएर राखेको छ है। अनि तपाईँको अर्को कुरा के आउँछ भन्दाखेरि यहाँ हाम्रो टाढी इलाका प्रहरी चौकीको कागज आउँछ है। यो पेपरले गरेर चाहिँ आज म माइती घरसम्म आइपुगेको हो।
के छ त्यो पेपरमा बताउनु।
यो पेपरमा धेरै कुराहरू छ, यो मैले देखाउँदिनँ भनेर सोचेको थिएँ है, यो म बाध्यताले नै देखाउन पर्यो। अब यहाँ 4-5 जना बिचौलियाहरू जुन यो घटनासँग सम्बन्धितै छैन, उहाँहरू टिकटकमा राखेर लाइभ बसेर होइन मेरो विरुद्धमा गएर धेरै बोल्नुभयो नचाहिने कुरा।
यो चाहिँ म यो पेपरहरू चाहिँ म अहिले देखाउँदिनँ भनेर सोचेको थिएँ है, यो म बाध्यताले पनि देखाउनु पर्यो। शनिबारको दिन बिहान 6 बजे हाम्रो एकजना बिचौलिया चितवनकै मेरो आफ्नै मान्छे, उहाँले चौकीमा गएर हस्पिटललाई मुद्दा हाल्ने, हस्पिटललाई निवेदन दिने भनेर मलाई चौकीमा लिएर गएर यो पेपरमा साइन गराइयो।
के लेखिएको छ त्यो पेपर?
यो पेपरमा सुन्नुहोस् है, उपरोक्त विषयमा मेरो घर चितवन जिल्ला रत्नगर नगरपालिका वडा नम्बर 4 भोका टोलमा पर्दछ। मृतक अस्मिता तामाङ विक मेरो श्रीमती हुन् र मेरो निजको विवाह 13 वर्ष पहिला भएको हो। हाम्रो दम्पति पहिलो सन्तान छोरा 12 वर्षको भएको छ, 11 वर्षको छोरो 12 वर्ष लेख्दैछ बिचौलियाहरूले। निज श्रीमतीको माइती जिल्ला नुवाकोट त्रिशुली पर्दछ। अनि 2083 साल 1 महिना 9 गतेको समय मेरो श्रीमती अस्मिता तामाङ विकको महिना पुगी डेलिभरीको व्यथा लागि डेलिभरीको लागि आफ्नो मोटरसाइकलमा राखी बकुलर अस्पतालमा भर्ना गराई उपचार गराएको हो। मेरो श्रीमतीको महिना पुगेको थिएन, उसको महिना कहिले पुग्थ्यो? वैशाखको 29 गते हो डेलिभरीको टाइम। तर यहाँ के लेखेको छ? समय मेरो श्रीमतीको अस्मिता तामाङ विकको महिना पुगी डेलिभरी, महिना पुगेको थिएन। 8 गते हामी फलोअपमा जाँदाखेरि उहाँले तपाईँको अपरेसन गरिहाल्नुपर्छ, एडमिट हुनु भन्नुभयो। अब सुन्नु है, यहाँ कुरा अझै ट्विस्ट कस्तो आउँछ। अस्पताल ल्याई उपचार गराएको हो। उपचार गराउने क्रममा मिति 1 महिना 9 गते बिहान 11 बजेको समयमा बकुलर अस्पतालमा नै डेलिभरी अपरेसन गरी छोरा जन्म भयो। अपरेसन भएको थियो। अपरेसन पछि छोराको जन्मलाई छोराको आमालाई छोरालाई तल लिएर आमालाई 24 घन्टा डाक्टरको सल्लाह अनुसार आइसियुमा राखियो।
पोस्ट अपरेटिभ वार्डमा राखेको, आइसियुमा राखेको।
ल हेर्नु है, अपरेसन गरिसकेपछि
Post operative ward,
post के रे
operative ward, post operative ward.
त्यसमा राखिन्छ, आइसियुमा राखेको छैन। मेरो मिसेसलाई आइसियुमा राखेको छैन, अपरेसन थिएटरबाट निकालेर अपरेसन कक्षामा राखियो उहाँलाई, आइसियुमा कतै पनि राखिएको छैन है।
यहाँ चाहिँ आइसियुमा राखिएको भनेको
यहाँ चाहिँ 24 घन्टा आइसियुमा राखिएको भनेर लेखिएको छ। अब सुन्नु है,
ए भाइ, एकछिन एकछिन है। अपरेसन पछि नि यदि आइसियुमा नराख्ने अवस्था छ भनेदेखि रिकभरिङ रुममा राख्छ क्या।
हो आइसियुमा राखिएको छैन, आइसियुमा राखिएको छैन, हो त्यही हो, आइसियुमा राखिएको छैन।
रिकभरिङ रुम भन्छ त्यसलाई।
24 घन्टा डाक्टरको सल्लाह अनुसार आइसियुमा राखियो, आइसियुमा राखेको छैन। छोरालाई क्याबिनमा राखियो। अनि त्यसको भोलिपल्ट 1 महिना 10 गते 12-1 बजीतिरको समयमा श्रीमतीलाई बजेतिर श्रीमतीलाई के सास फेर्नलाई गाह्रो भएर मुखबाट रगत आउने भएकोले बकुलर अस्पतालबाट रिफर गरेकोले श्रीमती रिफर गरेको छैन, डिस्चार्ज दिएको छ।
Refer गरेकै छैन।
अनि रिफर गरेकोले श्रीमतीलाई थप उपचारका लागि नयाँ मेडिकल कलेज अस्पताल भरतपुर इमर्जेन्सी वार्डमा लगी डाक्टरलाई देखाउँदा मृत घोषणा गरेको हो। सो बेलामा रातिको 10 बजेको थियो।
10 बजे त त्यहीँ थियो।
सोही राति 21 बजे भने कति बजे?
9 बजे।
9 बजे सास फेर्न गाह्रो भएको 10 बजे चाहिँ हामीले यहाँबाट सिएमसी पठाएको भन्ने कुरा गरे उहाँले है। तपाईँको मेरो श्रीमती अस्मिता तामाङ विकलाई बकुलर अस्पतालको डेलिभरी अपरेसन भएको हो। डेलिभरी अपरेसनमा हाम्रो कुनै गुनासो छैन। यस घटना सम्बन्धमा मेरो कोही कसै उप कुनै शङ्का छैन। घटना सम्बन्ध कुनै विधवा दुविधा तथा उजुर वा बाजुर समेत छैन। सबलाई अनुसन्धान प्रक्रिया पोस्टमार्टम समेत कार्य गर्नुपर्ने छैन। अपरेसनबाट आएको पीडाबाट निज श्रीमतीको मृत्यु भएको हो। मेरो श्रीमती अस्मिता तामाङ विकको शव मैले सिएमसी अस्पतालबाटै जिम्मा लिई बुझिलिएको समेत यसै निवेदनबाट जानकारी गराउँदछु।
अपरेसनको पीडाले मृत्यु।
यो पेपर कसले बनाउनु?
यो तहबहादुर विश्वकर्मा भन्ने व्यक्तिले हस्पिटललाई निवेदन हाल्न जाने भनेर गएर चौकीमा अर्को पेपर बनाएर यसमा ल्याप्चे लगाइयो। अब सुन्नु है, जब कि मेरो श्रीमती मरेको छ भने मलाई कुनै पछि आशंका हुन्छ कि हुँदैन? र अर्को कुरा यहाँ के लेखेको छ भने तपाईँको अपरेसनबाट हुन आएको पीडाले मरेको भनेछ है।
अपरेसनबाट हुन आएको पीडा।
यो पेपर, यो बकुलर हस्पिटलको पेपर, तपाईँको यो सिएमसीको पेपर, केही गर्नु पर्दैन, बस यो तिनवटा पेपर हेरेर निष्पक्ष छानबिन गर्यो भने दोषी यत्तिकै भेटाइन्छ। यो चौकीले त मेरो हात बाँध्यो, यो पेपरले मेरो हात बाँधिदियो मलाई लड्नलाई, मैले केही गर्न सकिनँ ल, तर मेरो आमाको हात त बाँध्न सकेन नि त होइन। यो पेपरले यति ठुलो राजनीति खेल्यो त्यहाँ, यो पेपरले गरेर आज म माइती घरसम्म आइपुगेको।
जुन यो पेपर बनाउने चाहिँ तपाईँकै आफन्ती हो?
मेरो आफन्ती नै हो, आफ्नै माइला बुवा, मेरो बुवाको दाई, आफ्नै ऊ नुन बारेर बस्नुपर्ने मान्छे हो। उहाँको चाहिँ फेरि त्यही हस्पिटल।
उहाँले चाहिँ किन यस्तो पेपर बनाएको त?
हजुर,
उहाँको के इन्ट्रेस्ट छ, के
उहाँको चाहिँ कस्तो रहेछ भने त्यही बुवा हुनुहुन्न हाम्रो घरमा होइन, अब बाउमाथिको बाउ उहाँ नै हो, बुवा विदेशमा हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई के भन्नुभयो, यो हस्पिटलको लापरवाही छ, डकुमेन्ट मलाई म केस मिलाउँछु। उहाँले चाहिँ त्यो सोच्नुभयो। उहाँको चाहिँ त्यो हस्पिटल अगाडि फार्मेसी छ क्या आफ्नै, अनि फार्मेसी उसको चाहिँ उहाँभित्र सबै चिन्ने रहेछ, उहाँको राम्रो लिङ्क रहेछ, डक्टरहरू सबै चिन्दो रहेछ, अपरेसन गर्ने डक्टरदेखि लिएर नर्सदेखि लिएर सबै राम्रो रहेछ। उहाँ पहिला त्यो हस्पिटलको सदस्य पनि रहेछ होइन। अनि उहाँले चाहिँ त्यो पेपर लिएर चाहिँ म केस मिलाउँछु भन्नेतिर लाग्नुभयो। अब हामीले त फुल विश्वास गऱ्यौँ आफ्नै माइला बुवा हो भनेर होइन, तर ठिक छ यो पेपरले मलाई हात बाँध्न सक्दैन, मेरो हात बाँधे पनि मेरो परिवार हुनुहुन्छ।
अहिले के भन्नुहुन्छ त उहाँ?
उहाँ छैन, उहाँले त अझै मलाई मुद्दा हालेर बस्नु भयो, उहाँले त मलाई मानहानिको केस हालेर बस्नु भएको चितवन जिल्लाबाट।
गाली बोले मानाने हुँदैन, गाली
खै गाली गलोज के के गऱ्यो भन्नुभएको थियो। मेरो पीडा छ, म मेरो आफ्नो श्रीमती मैले गुमाएको छु, त्यसलाई मैले गाली दिनलाई कुनै पनि ठुलो कुरा राख्दैन, त्यसलाई तपाईँ भनेर सम्बोधन गर्न पनि आवश्यक छैन। त्यो गुहानी मान्छे हो, भात खाने मान्छे भए पो हुन्छ त, गुहानी मान्छेले त जे पनि गर्छ नि त होइन। अनि यो कागज मलाई किन गराइस् भन्दाखेरि मलाई मानहानि मुद्दा हाल्ने होइन।
गाली भिजत।
यो उहाँहरू त यो कागज गरेर त उहाँहरू त सेफ ल्यान्डिङ भयो भनेर आनन्दले बस्नुभएको रहेछ क्या, हामी सेफ भयौँ भनेर। तर होइन, यो छानबिन गरे पनि यो चौकीले शुद्ध, यो पेपरले गर्दाखेरि चौकी शुद्ध फस्ने सम्भावना छ।
अनि काकाको स्वार्थ के रहेछ त त्यसो भए?
अब उहाँहरूको भित्र आन्तरिक कुरा म जान्दिनँ त्यो कुराहरू होइन। अब धेरै स्वार्थपूर्ण भावनाले जोडिँदो रहेछन्। अब हामी पीडामा परेको बेलामा विभिन्न थरीका दिमागमा राखिदिएर मान्छेले दिमागलाई घुमाउन खोज्यो। मैले त हस्पिटलमा केस गर्ने भने त उहाँहरू त हस्पिटलमा गएर त मेरो छोरो आजीवनभरि स्वास्थ्य फ्री गरिदिने, बच्चा पढाइदिने भनेर मलाई सरकारी हस्पिटलमा जागिर दिने, मलाई के काम त्यो सम्झौताले? 20 लाख रुपियाँ पैसा मलाई के काम थियो? म बुढीको लास बेचेर म त्यो लिन सक्दिनँ। एटलिस्ट दोषीलाई त कारवाही गर, यो घटना भोलि नदोहोऱ्योस्। मेडिकल काउन्सिलले के भन्छ? अब यस्तो बाध्यताले भयो होला होइन, अब यस्तो हुनसक्छ अरे, दैवको खेल हो अरे, त्यस्तो बोलेर हुन्छ एउटा पोजिसनमा बसेको मान्छेले? त्यो त छानबिन गर्ने हो नि त यार, छानबिन गरेर दोषीलाई कारवाही गर्ने हो नि त। किनकि एउटा भिडियो म देखाइदिन्छु तपाईँहरूलाई, त्यहाँको के भन्छ त्यो बेसो मेसो हो कि मेसो, त्यसले के भनेको छ त्यहाँ, यो 1000जनालाई एकजनाले यस्तो रोग निस्किन्छ अरे अपरेसन गरिसकेपछि, त्यो समय 20 देखि 25 मिनट हुन्छ अरे बिरामीलाई बचाउनलाई।
मेसो मेसो मेसो।
उहाँले यो बोल्नुभयो होइन, मैले ठ्याक्क उहाँको बोली काटेँ, तपाईँ चुप लाग्नुहोस् भने मैले। 20 देखि 25 मिनटसम्म तपाईँको टाइम हुन्छ भने 20 देखि 25 मिनटसम्म तपाईँको डक्टर कहाँ मरेको थियो? डक्टर किन उपस्थिति थिएन? ड्युटीको डक्टर उपस्थिति हुन पर्दैन हस्पिटलमा? त्यसको एन्सर छैन हस्पिटलसँग। त्यो भिडियो छ क्या मसँग, म त हेरिरहेको छु सरकारले कस्तो न्याय दिन्छ। त्यसपछि पनि अब न्याय मैले पाइनँ भने चाहिँ मेरो अर्को तरिकाले म गइदिन्छु क्या। हस्पिटलमा मैले त्यत्रो मिटिङ बसेर मैले सोधेँ, ए बाबा आइसियु छैन भने अपरेसन किन गरेको? त्यसको एन्सर छैन हस्पिटलसँग, एउटा पनि एन्सर छैन हस्पिटलसँग। उहाँहरू चाहिँ यो पेपरमा मलाई ल्याप्चे लगाएपछि उहाँहरू आनन्दले मान्छे मारियो अब ढुक्क भयो भनेर सेफ ल्यान्डिङले बस्नुभएको थियो। तर उहाँहरूलाई थाहा थिएन कि म यतिसम्म माथि आइपुग्छु, यसरी यो केस मैले उठाउँछु। यहाँ नबचाउनुहोस्, त्यो सेफ ल्यान्डिङ गर्नुतिर नलानुहोस्। तपाईँहरूले उहाँलाई सेभ गर्नुहुन्छ, तपाईँको संस्थाले बचाउनुहुन्छ, डक्टरको सपोर्टमा लिनुहुन्छ भने भोलि यो फेरि घटना निस्किन्छ। अस्ति हिजो हो कि अस्ति मैले एउटा घटना फेरि सुनेको थिएँ, धुडीखेलको हस्पिटलमा एकजना सुत्केरी महिलाको मृत्यु भनेर, उहाँहरू पनि कानुनी प्रोसेसले नै जानुभएको छ भन्ने मैले सुनिरहेको थिएँ, मुद्दा हालेको थिएँ भनेर। यस्तो घटना कहिलेसम्म दोहोरिरहने, कहिलेसम्म एउटा आमा मरिरहने, कहिलेसम्म एउटा बच्चाले आमा गुमाउने, कहिलेसम्म एउटा श्रीमानले आफ्नो श्रीमती गुमाउने, यस्तो घटना त कति छ कति छ नेपालमा, कति हस्पिटल लापरवाही छ, किन निस्किँदैन यो घटनाहरू बाहिर? यस्तै पेपरले एउटा सिग्नेचर र ल्याप्चे लगाएको भरमा मान्छेको लापरवाही गरेर मान्छेको ज्यान लिन पाउँछ, पैसा दिएर मान्छे मार्न पाउँछ। कति दिनसम्म मार्छौ मान्छे, कति दिनसम्म तपाईँको डक्टरलाई बचाउनुहुन्छ? डक्टर त भगवान पनि हो, राक्षस होइन। सबै हस्पिटल नराम्रो होइन, सबै डक्टर नराम्रो होइन। जो आफ्नो ड्युटी राम्रोसँग गर्दैन, जसले लापरवाही गर्छ, जसले गैरपूर्ण ढङ्गले बिरामीलाई सोध्छ, त्यस्तोलाई चाहिँ कारवाही हुन पर्यो नि त।
त्यस्तोले कारवाही हुनुपर्छ।
अब तयारी अब के छ भने अब यत्रो दिन भइसक्यो, अब सरकारले ध्यानकर्षण गरेको छैन, अब प्रशासनले पनि अहिलेसम्म राम्रो रेस्पोन्स दिएको छैन। अब यत्रो दिन भइसक्यो दर्ता भएको नि, तपाईँको मानव अधिकार, स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालय, सबै मन्त्रालय, बालबालिका मन्त्रालय, मेडिकल काउन्सिल, टाढी हाम्रो सिडिओ कार्य सबैमा मैले गरिसकेँ। तैपनि अहिलेसम्म 22-23 दिन भइसक्यो हो बच्चा बाटोमा लिएर बसेको। बच्चा भर्खर बिरामी लिएर कान्ति हस्पिटल गएर लिएर आएको छु। म त यहाँ के खेलाउन जस्तो भएर बसेको होइन नि त। एउटा जब एउटा न्याय दिन सक्दैन, एउटा छानबिन गरेर 24 घन्टामा न्याय दिन सक्दैन, को दोषी छ कारवाही गर्न सक्दैन। माग पनि त धेरै ठुलो छैन त, यति ठुलो माग गरेको छैन त। अब भोलि चाहिँ मैले के गर्न लाग्छु, भोलि 3 बजे सबैजना जतिजनाले मलाई चिन्नुहुन्छ, जतिजना काठमाडौँमा उपस्थिति हुनुहुन्छ, तपाईँहरू सबैजना 3 बजे यहाँ उपस्थिति भइदिनु होला माइती घरमा। शान्तिपूर्ण ढङ्गले म एउटा र्याली निकाल्न लागेको छु है। तपाईँहरू सबैजना 3 बजे यहाँ उपस्थिति भइदिनु होला, किनकि यो तरिकाले अब भएन, यो तरिकाले सुनेन होइन। अब म त्यो भिडियो पनि सार्वजनिक गरिदिन्छु। त्यहाँको चेयरम्यानले गल्ती स्वीकारेको, त्यहाँको मेसोले गल्ती स्वीकारेको सबै एभिडेन्सहरू मसँग छ। अब त्यो भिडियो मैले सार्वजनिक गरिदिएँ भने जनतामा यति आगो त यसै नै बल्छ। एउटा यहाँ कुकुर मरेको होइन, एउटा यहाँ तपाईँको जनावर मरेको होइन, एउटा सुत्केरी बेलाका आमा, सुत्केरी बेला आमा मरेको छ, बच्चा जन्माउने क्रममा एउटा आमाको मृत्यु भएको छ। त्यसैले यो घटना चाँडोभन्दा चाँडो छानबिन गरिदिनुहोस्। म हार मान्दिनँ। तपाईँहरूले जति आलटाल गरे पनि, जति कुरा घुमाए पनि, अब एकजना ठुलो मान्छेले के भन्नुभएको थियो, डक्टरलाई कारबाही हुँदैन अरे नेपालमा। ठिक छ, कसरी कारबाही नहुँदो रहेछ म पनि हेर्दै जान्छु है त। मेरो चाहिँ आज यही थियो कुराहरू तपाईँहरूलाई। यो तिनवटा पेपर सार्वजनिक गर्नु थियो। यस्तो पेपर हुन्छ डिस्चार्जको पेपर, हस्पिटलले त्यस्तो क्रिटिकल मान्छेलाई यसरी डिस्चार्ज पेपर दिएर पठाउँछ। एउटा चलाएको औषधि छैन, एउटा डक्टरको सिग्नेचर छैन।
माग चाहिँ कारबाही होस् भन्ने हजुरहरूको
तपाईँको त्यति नै माग हो। एउटा मरेको लासलाई स्टेबल भनेर पठाएको छ।
अनि एब्डोमिनल पेन।
सिएमसी हस्पिटलले के भनेको छ, अस्पताल ल्याइ पुऱ्याउँदा बिरामीको मृत्यु भइसकेको छ भनेर पठाइदिएको छ सिएमसी हस्पिटलले। यहीँ छ पेपरमा तपाईँको। सिएमसी हस्पिटलले केही पनि छैन, मरिसकेको छ।
कस्तो माग हजुरले चाहिँ?
मेरो माग केही पनि निष्पक्ष छानबिन गर, दोषीलाई कारबाही गर, यति माग छ मेरो। सुरुदेखि अन्तिमसम्म यही हो माग मेरो,
एक सूत्रीय नै।
यति नै छ माग मेरो। तैपनि खै त माग सुनेको अहिलेसम्म।
हस्, धन्यवाद।
हस् ल, सबैलाई धन्यवाद।